Hey, what's up guys, it's your boy Anuj and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ कक्षा 11 को कम्पलसरी इङ्ग्लिसको the magic of words भन्ने किताबको चाहिँ the lost डल भन्ने एउटा च्याप्टर छ। च्याप्टर 2 मा the lost डलको बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्विट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त। मेनली the lost डल भनेको चाहिँ एउटा सुपर नेचुरल स्टोरी हो जुन चाहिँ रिइन्कार्नेसनसँग चाहिँ रिलेटेड छ। सो रिइन्कार्नेसन भनेको चाहिँ पुनर्जन्म। सो यो स्टोरी चाहिँ पुनर्जन्मसँग रिलेटेड छ, हामीले चाहिँ रिबर्थ भनेर पनि बुझ्न सकिन्छ। सो यो स्टोरीमा क्यारेक्टरहरू चाहिँ कस्ता छन् भन्दाखेरि चाहिँ सो क्यारेक्टरहरू म भन्न चाहन्छु। क्यारेक्टरहरू चाहिँ फर्स्टमा रोबर्टो सोटो रहेको छ र Rosa Soto, Roberto Soto, Rosa Soto, Little Maria del Carmen र इभन्जेलिना रहेका छन्। त्यसै गरेर यहाँ चाहिँ रोबर्टो सोटो र रोजा सोटो भनेको चाहिँ हस्बेन्ड एन्ड वाइफ, पति पत्नी हुन् र लिटल मारिया डेल कार्मेन र इभन्जेलिना भनेको चाहिँ रोबर्टो सोटो र रोजा सोटोको पहिलो र दोस्रो छोरी हुन् है। र स्टोरी चाहिँ कसरी सुरु हुन्छ भन्दाखेरि चाहिँ लिटल मारिया डेल कार्मेनबाट स्टार्ट हुन्छ। सो लिटल मारिया डेल कार्मेन चाहिँ उनीहरूको पहिलो छोरी हुन् जुन चाहिँ सानैदेखि चाहिँ निकै राम्रै थिइन्, क्युट थिइन्, राम्रै थिइन्, गुडिया जस्तै थिइन्। सबै गाउँलेहरूले चाहिँ कार्मेनलाई चाहिँ मन पराउँथे है। अनि उनी चाहिँ सेम गुडिया जस्तै थिइन्, उनलाई चाहिँ नाच्न मन पर्थ्यो। र उनको चाहिँ एउटा प्रब्लम चाहिँ के थियो भन्दाखेरि चाहिँ उनी चाहिँ जन्मदेखि नै उनीलाई चाहिँ बिमार थियो। सो बिमार थियो उनलाई चाहिँ र उनको दिन प्रतिदिन चाहिँ त्यो हेल्थ कन्डिसन चाहिँ बिग्रिँदै गइरहेको थियो। र जब उनी चाहिँ 4 वर्षको भइन् लिटल मारिया डेल कार्मेन, उनको मृत्यु भयो र सबै दुखी भयो, उनको फ्यामिलीहरू पनि दुखी भयो, किनभने एउटा बिमारले 4 वर्षको उमेरमा चाहिँ एउटा बच्चा, सानी बच्चीको चाहिँ ज्यान गयो। सबै गाउँलेहरू दुखित भए र गाउँलेहरू चाहिँ लिटल मारिया डेल कार्मेनको फ्युनेरलमा आए र घर गए। र दिनहरू बित्दै गयो। एक दिन चाहिँ रोजा सोटो, जुन चाहिँ लिटल मारिया डेल कार्मेनको चाहिँ आमा थिइन् रोजा सोटो, रोजा सोटोले चाहिँ लिटल मारिया डेल कार्मेनको चाहिँ मृत्युपछि चाहिँ उनको सबै कपडा चाहिँ बक्समा हालेर गाउँ नजिकको जोगीलाई दिइन् र घर फर्किन्। र बेलुकी चाहिँ रोबर्टो सोटो उनी चाहिँ काम गरेर बारीपट्टि चाहिँ फर्किन्छ, घरमा आउँछ। र घरमा आइसकेपछि चाहिँ रोजा सोटोले चाहिँ उनको बुढालाई भन्छन्, मैले त दिउँसो गएर चाहिँ गाउँ नजिकको जोगीलाई चाहिँ लिटल मारिया डेल कार्मेनको सबै कपडा दिएँ भनेर भन्छन्। र रोबर्टो सोटो चाहिँ त्यो सुनेर हल्का दुखी हुन्छ र भन्छ, किन दिएको त तिमीले चाहिँ अर्को बच्चाको लागि पनि जोगाएर राखेको भए हुन्थ्यो भनेर भन्छ। र त्यति भनेपछि रोजा सोटो पनि हल्का दुखित हुन्छन् र भन्छन्, त्यो कपडा साँच्नुको अब कुनै फाइदा छैन, किनभने डक्टरले पनि चेकअप गर्दाखेरि अब हाम्रो दोस्रो बच्चा हुन्न भनेर भनिसक्नु भएको छ भनेर भन्छन्। र रोबर्टो सोटोले भन्छ, त्यस्तो कुरा नगर, अहिलेको जमानामा पनि त्यस्तो कुरा गरेर हुन्छ, डक्टरको कुरा विश्वास नगर, भगवान्प्रति विश्वास गर, भगवान्ले हामीलाई दोस्रो बच्चा दिनुहुन्छ र मलाई पुरा आशा छ हाम्रो अर्को बच्चा पनि हुन्छ भनेर चाहिँ रोबर्टो सोटोले रोजा सोटोलाई चाहिँ सम्झाउँछ। र दिनहरू बित्दै जान्छ, एक वर्ष बित्छ। एक वर्षपछि चाहिँ उनले चाहिँ रोबर्टो सोटो र रोजा सोटोले चाहिँ एउटा नयाँ बच्चीलाई चाहिँ जन्म दिन्छन् र उनी चाहिँ र त्यो चाहिँ निकै गुड न्युज थियो उनको लागि चाहिँ, किनभने बच्चा हुन्न भनेर डक्टरले भनेको थियो, बट इभन्जेलिना चाहिँ जन्मिने। सो उनको नाम चाहिँ इभन्जेलिना थियो। सो इभन्जेलिनाको मिनिङ चाहिँ गुड न्युज हो। सो क्वेसन आउन सक्छ इभन्जेलिनाको मिनिङ के हो भनेर। सो इभन्जेलिनाको मिनिङ चाहिँ गुड न्युज हो है, किनभने उनी चाहिँ त्यस्तो दुःखद बेलामा चाहिँ गुड न्युज भएर आएको थियो, त्यही भएर चाहिँ इभन्जेलिना राखिदिएको नाम गुड न्युज। र दिनहरू बित्दै जान्छ अनि इभन्जेलिना चाहिँ जब 4 वर्षकी हुन्छन् उनी चाहिँ सबै सेम दुरुस्तै चाहिँ लिटल मारिया डेल कार्मेन जस्तै हुन्छन् इभन्जेलिना। सबै गाउँलेहरूले पनि भन्छन् इभन्जेलिना त कस्तो लिटल मारिया डेल कार्मेन जस्तै सेम डुप्लिकेट रहेछन् भनेर भन्छन् गाउँलेहरूले पनि। र सबै खुसी हुन्छन् उनलाई देखेर, किनभने उनी निकै राम्री थिइन्, लिटल मारिया डेल कार्मेन जस्तै थिइन्। र डिफ्रेन्स चाहिँ के थियो भन्दाखेरि लिटल मारिया डेल कार्मेन र इभन्जेलिनामा चाहिँ लिटल मारिया डेल कार्मेन चाहिँ अनहेल्दी थिइन् भने इभन्जेलिना चाहिँ हेल्दी थिइन्, उनको जन्मदेखि नै उनी चाहिँ हेल्दी थिइन्। र दिनहरू बित्दै जान्छ र उनले चाहिँ इभन्जेलिनाले चाहिँ आफ्नो मम्मीलाई एक दिन चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ, मम्मी म बिरामी भएको थिएँ पहिला भनेर भन्छन् है। र रोजा सोटोले भन्छन्, होइन छोरी तिमी भएको थिएनौ किन भनेर भन्छन्। र इभन्जेलिनाले चाहिँ आफ्नो ढिबी गर्न खोज्छिन्, मलाई थाहा छ म बिमारी थिएँ भनेर भन्छन्। र रोजा सोटोले चाहिँ सम्झाउँछिन् उनलाई, होइन छोरी तिमी बिमारी थिएनौ, बरु तिम्रो दिदी लिटल मारिया डेल कार्मेन चाहिँ बिरामी हुने गर्थिन् भनेर भन्छन्। र इभन्जेलिनाले चाहिँ त्यो कुरा मान्दिनन् र दिनहरू बित्दै जान्छ। एक दिन चाहिँ रोजा सोटोको सिस्टर चाहिँ बोगाटा भन्ने ठाउँबाट चाहिँ सिस्टरलाई भेट्न भनेर चाहिँ आउँछिन् है। र आउँदाखेरि उनीहरू रोजा सोटो र उनको सिस्टर चाहिँ कुराकानी गरिरहेका हुन्छन् र कुराकानी गर्दाखेरि चाहिँ उनले चाहिँ लिटल मारिया डेल कार्मेन र इभन्जेलिनाको पनि कुरा गर्छन् र कुरा गर्दा गर्दा इभन्जेलिनाले पनि त्यो कुरा सुनिरहेकी हुन्छन् र जान्छन् र भन्छन्, अन्टी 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 म धेरै पहिला बिरामी थिएँ है भनेर भन्छन् अन्टी रोजा सोटोको बहिनीलाई पनि। र भन्छन्, होइन तिमी बिरामी थिएनौ, तिमीले कस्तो कुरा गरेको, तिमी बिरामी थिएनौ इभन्जेलिना भनेर भन्छन्। र इभन्जेलिना चाहिँ त्यही ढिपी गर्छिन् आफ्नो, त्यहाँ पनि रुन खोज्छिन्, मलाई थाहा छ म बिमारी थिएँ भनेर भन्छन्। उसको आमाले सम्झाउँछिन् तैपनि ऊ मान्दैनन् र भन्छन्, मलाई थाहा छ मेरो धेरै दिन धेरै वर्ष अगाडि चाहिँ एउटा गुडिया हुने गर्थ्यो, मलाई त्यो पनि थाहा छ भनेर भन्छी इभन्जेलिनाले। र त्यो सुनेर दुईजना चकित पर्छ, किनभने त्यो गुडिया चाहिँ लिटल मारिया डेल कार्मेनको मृत्यु पश्चात कसैले पनि देखेको थिएन त्यो डल। र चकित पर्छन् र सोध्छन्, कसरी थाहा पायो तिमीले कार्मेनको गुडिया थियो भनेर, देखाउ त कहाँ छ भनेर भन्छ। अनि इभन्जेलिनाले देखाउँछ कहाँ एउटा गार्डनमा एउटा रुख हुन्छ, रुख मुनि चाहिँ गाडेर राखेको हुन्छ त्यो गुडिया, सो देखाउँछ। अनि त्यहाँ गएपछि हेर्छन् सबैले, अनि तिमीले कसरी थाहा पायो यहाँ राख्या भनेर, कसले राख्यो यहाँ भनेर भन्छ। अनि भनेपछि चाहिँ लिटल मारिया सरी इभन्जेलिनाले चाहिँ भन्छ, के भन्छ भन्दाखेरि चाहिँ धेरै वर्ष अगाडि चाहिँ म बिरामी हुने गर्थेँ र बिरामी भएको बेलामा चाहिँ एउटा जोगी आउनुभयो र जोगी आएर चाहिँ मेरो टाउकोमा मलाई आशीर्वाद दिनुभयो र आशीर्वाद दिएर जानुभयो र त्यसपछि म निदाएँ र निदाएको बेलामा चाहिँ कोही आएर मलाई उठायो र त्यो दाइ चाहिँ उठाउने मान्छे चाहिँ एउटा दाइ हुनुभएको रहेछ र त्यो दाइले चाहिँ मलाई आफ्नो हात समाएर मलाई लिएर जानुभयो र लिएर जाँदाखेरि चाहिँ उनले चाहिँ त्यो दाइले चाहिँ मेरो हातमा गुडिया देख्नुभयो र त्यो गुडिया देखेर चाहिँ भन्नुभयो मलाई, नानु तिमीले चाहिँ यो गुडिया मसँग लिएर जान सक्दैनौ पाउँदैनौ भनेर भन्नुभयो। अनि मैले चाहिँ हुन्छ म त्यसो भए यसलाई गाड्छु नि त भने मैले। अनि त्यो दाइले चाहिँ हुन्छ गाड भन्नुभयो। अनि त्यो दाइले चाहिँ खाल्टो खन्नमा हेल्प गर्नुभयो र त्यो गुडिया चाहिँ यो गार्डनको रुखमुनि चाहिँ गाडिदिनु भयो, हामी दुईजना भएर गाडेको भनेर भन्छन्। र त्यो कुरा सुनेपछि दुईजनै अचम्मित हुन्छन्, रोजा सोटो र रोजा सोटोको बहिनी चाहिँ अचम्मित हुन्छन् र उनीहरूले चाहिँ के सोच्छन् भन्दाखेरि चाहिँ यो इभन्जेलिना चाहिँ लिटल मारिया डेलको चाहिँ पुनर्जन्म भएको रहेछ, लिटल मारिया डेलको चाहिँ पुनर्जन्म भएको रहेछ भनेर चाहिँ यसरी चाहिँ उनीहरूले बुझ्छन्। र यही बेसमा चाहिँ यो सुपर नेचुरल स्टोरी हो। सो साथीहरू आजको लागि यति नै, यसरी नै यो कथा चाहिँ इन्ड हुन्छ। होप तपाईँहरूलाई मन पऱ्यो होला। यदि मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर पनि गर्न सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ मेरो च्यानल टेक्निकल जीसीमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला र सँगै आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोला यस्तै नलेजेबल र अरू टेक्निकल भिडियोजको लागि। सो यति भन्दा यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, जय टेक।